नमस्कार, यति बेला तपाई युट्युब च्यानल सप्तगंगाको साथमा हुनुहुन्छ। आज हामी तपाईलाई सुनाउँदैछौँ अम्बिका खड्काद्वारा लिखित कथा विवाह। कथा विवाह। पञ्चे बाजा झ्याइँ झ्याइँ बजाएर पल्लाघरकी दिदीलाई अन्माइरहँदा लागेको थियो मेरो त्यो दिन कहिले आउला। रातो साडी रातै चुरामा सजिएकी दिदी त्यो दिन सबैकी प्यारी भएकी थिए। राम्री र प्यारी भएकी दिदी देखेर मेरो पनि मनमा रहरहरू जागिरहेका थिए। मेरो अन्जान मनले अन्जान परिभाषा दिएको थियो विवाहको। नभन्दै त्यो दिन मेरो पनि आयो। मेरा रहरका राता साडी, राता चुरा र गरगहनामा सबैले मलाई सजाइरहेका थिए। म आफैलाई ऐनामा हेरेर फुरुङ्ग थिएँ। आफ्ना हातका चुरा, पाउका पाउजू र लगाएका कपडा आफैले सुमसुम्याउँदै मक्ख थिएँ। तर खै कुन्नी किन हो त्यो दिन मेरो बाबाको मुहारमा मलिनता र निराशा थियो। खै कुन्नी किन हो त्यो दिन मेरी आमाको आँखा रसाइरहेका थिए। बाबाको मुहारको मलिनता र आमाको आँखाको आँसु देखेर पनि मैले त्यसको अर्थ बुझिनँ र त्यति धेरै प्रवाह पनि गरिनँ। नौला मानिस, नौलो किसिमको मायासहित त्यो नौलो यात्रा अनि त्यो नौलो घर, कता कता यो मनमा पनि नौलो अनुभूति भइरहेको थियो। सबैको नजर मैमाथि थियो। कसैले कसैसँग तुलना गर्दै त कसैले मेरो सुन्दरताको प्रशंसा गर्दै थिए। साना साना केटाकेटीहरू, हुन त म पनि सानै थिएँ, तर मभन्दा पनि साना भाइ बहिनीहरू पनि मेरो छेउ आउन तछाड मछाड गर्दै थिए। आँगनको डिलमा मलाई नै हेरेर बसिरहेको कालो कुकुरले पनि पुच्छर हल्लाउँदै खै कुन्नी के के भन्दै थियो। मन त्यसै त्यसै फुरुङ्ग थियो। सबैको प्रशंसा, सबैको माया, नयाँ कपडा र गरगहना मेरो उमङ्गको सीमा थिएन। तर दिदी अन्माउँदाको त्यो रहर, आफू अन्मिँदाको त्यो कौतूहलता, त्यो खुसी, त्यो हर्ष र उमङ्ग धेरै समय पनि टिक्न सकेन। त्यो सजिएको बन्द कोठा अनि त्यहाँ सजिएका प्रत्येक सामग्रीहरूले मेरो परिचय खोजिरहेका थिए। ती प्रत्येक सामग्रीहरूले मलाई नै गिज्याइरहेका थिए। त्यो बन्द कोठामा मेरो कौतूहलता र रहरहरू कता कता डरमा परिणत हुँदै थियो। त्यतिकैमा कसैले भरि गिलास दुध ल्याएर टेबलमा राख्दै मलाई नै जिस्काएको शैलीमा भन्यो, दुध दुलाहा राजालाई तिमीले खुवाउनु पर्ने है। अनौठो लाग्यो, म अलमल्ल परेँ। सबै कुरा सुने तर केही बुझिनँ। दुधको गिलासतिर आँखा डुलाएँ, खै किन हो भरि गिलासको दुध थोपा थोपा छुट्टिएको देखेँ र प्रत्येक थोपाले मलाई नै हेर्दै गिज्याइरहेको महसुस गरेँ। छेउमै रहेको ठूलो ऐनामा आफूलाई निहाल्न खोजेँ। खै कुन्नी किन हो आफ्नो प्रतिबिम्बले पनि आफैलाई जिस्काइरहेको पाएँ। त्यहाँको प्रत्येक चिजले मलाई केही भन्न खोजिरहेका थिए, तर मैले खै बुझ्न सकिरहेकी थिइनँ। रात सँगसँगै मेरो मनको डर पनि बढ्दै थियो। त्यत्तिकैमा ढोकाबाट कोही छिर्यो, मेरो कान्छो काकाको उमेरको मान्छे। त्यही मान्छे थियो यो, जो दिनभर विवाहको मण्डपमा मेरो दुलाहा बनेर बसेको थियो। भित्र पसेर कोठाको आग्लो हालेपछि उसका कदमहरू मतिर अघि बढ्दै थिए, मानौ बाघले शिकार देखेर अघि बढिरहेको छ। उसको कदमभन्दा दोब्बर गतिमा मेरो मुटुको ढुकढुकी बढ्दै थियो। ऊ छेउमा आयो, केही बोल्यो, मैले केही बुझिनँ। उसका सिकारी आँखा मेरो शरीरका प्रत्येक अङ्गहरूमा नाचिरहेका थिए। उसका ती दृष्टिबाट आफूलाई बचाउन खोज्दै थिएँ म। उसले आफ्ना हातहरू मेरो शरीरतर्फ अघि बढायो। म असहज महसुस गर्दै थिएँ। आफ्ना कदमहरू पछि सार्दै थिएँ, तर सकिनँ। मेरो रहरको साडी उतारियो। उसले मेरो संवेदनशील अङ्गहरूतर्फ आफ्नो हात लगाउँदै गर्दा मैले आफ्नो एउटा हातले अर्को हातको पाखुरामा समातेर आफूलाई सुरक्षित गर्न खोज्दै थिएँ, तर सकिनँ। मेरा रहरका चुराहरू पनि फुटे। हो, त्यही दिनबाट हो मलाई रहर लाग्न छाडेको, रातो साडी र रातो चुराको। हो, त्यही दिनबाट हो मेरो मस्तिष्कमा विवाहको परिभाषा बदलिएको अनि विवाहको रहर सदाका लागि मरेको।
जब विवाहको अर्थ रातो साडी र रातो चुरा लगाएर राम्री हुनु हो भन्ने सोच्थेँ, अनि त्यही रहर पुरा गर्न आमाको रातो सल चोरेर साडी बनाई तल्ला घरे कान्छोलाई दुलहा बनाउँथेँ। हो, त्यही रहर वास्तविकता भएदेखि हो आफ्नै रहरहरूप्रति पनि घृणा लाग्न थालेको। जब शारीरिक सम्बन्ध के हो थाहा थिएन, जब लोग्ने स्वास्नीको सम्बन्ध के हो थाहा थिएन, त्यसबेला औपचारिक वा अनौपचारिक कुनै कुरै नभई अन्जान मानिसबाट जबरजस्ती गरियो। त्यही दिनदेखि हो यौन सम्बन्धप्रति नकारात्मक धारणा बनेको, त्यही दिनदेखि हो यौन सम्बन्धप्रति इच्छा मरेको हो, त्यही दिनदेखि हो बाँच्ने आश मरेको। त्यही रात सम्झेकी थिएँ मैले। म बेहुली बनेर खुसी भएको दिन बुबाको मुहारमा निराशा र आमाको आँखामा आँसु किन थियो भन्ने कुरा। अनि त्यही समय रुँदै चिच्याउँदै सोध्न मन थियो, बाबा म अन्जान थिएँ, म त बेहुली भएको खुसीमा मक्ख थिएँ, मैले हजुरको मुहारको मलिनता र निराशाबारे सोच्न सकिनँ, तर हजुरले त सोच्नु भएको थियो नि त्यो दिनको मेरो खुसी त्यही दिन अन्त्य हुँदैछ भनेर, फेरि किन पठाउनु भयो? आमा, मैले त्यो दिन तिम्रो आँखाको आँसुबारे सोच्न सकिनँ, तर तिमीले त सोचेकी थियौ नि मेरो त्यो दिनको खुसी र रहरहरू त्यही दिन मारिँदैछन् भनेर, फेरि किन अन्मायौ? एउटा निर्दोष व्यक्तिले फाँसीको सजाय पाएपछि निर्दोष साबित भए झैँ विवाहको नाममा परेको यो पासोबाट म कहिल्यै उम्किन सकिनँ। धेरै पटक आत्महत्या गर्ने कोसिस गरेँ, तर अन्जानमा जन्मिएकी यो छोरीको मायाले कहिल्यै मर्न दिएन। आज 15 वर्ष बितिसक्दा पनि लोग्नेबाट सम्पूर्ण दायित्व पुरा भयो, तर माया पाइन। सबै सुखसल पाएँ, तर खुसी कहिल्यै पाइन। आज पनि ऊ केही बोल्दै थियो। मैले भने, म बिरामी छु, आराम गर्न दिनुहोस्। उसले भन्यो, के बिरामी छस्? ठिकै त देख्छु नि, 500 दिन्छु क्या? म झर्किएँ, चुप लाग्नु, बिरामी छु भनेको बुझ्नुहुन्न? मेरो बोली भुइँमा खस्न नपाउँदै भन्यो, 1000। यो त दैनिकी नै थियो मलाई फकाउने उसको शैली। तर आज असह्य भयो। कराएँ, पैसामा बजारमा जति केटी पाइन्छन्, म स्वास्नी हुँ, मेरो मूल्य तोक्न लाज लाग्दैन? बिरामी छु, किन नबुझेको कुरा? फेरि आफ्नै ठुलो स्वर गर्दै भन्यो, तँलाई भोलिको लागि पैसा चाहिएको छ कि छैन? यसरी मसँग प्रत्येक पटक प्रत्येक दिन बार्गेनिङ गर्ने अरू कोही होइन, मेरो आफ्नै लोग्ने हो। यसरी अति गरेपछि म आफ्नो शारीरिक कमजोरी र बिरामी सबै बिर्सिएर चुपचाप उसको कुरा मानिदिन्छु, अलिकति खर्चको लोभमा अनि अलि धेरै स्वास्नी भएको दायित्व पुरा गर्न। हो, यसरी नै 15 वर्ष बितिसक्यो। प्रत्येक रात प्रत्येक पटक म आफ्नै लोग्नेबाट बलात्कृत भइरहेकी हुन्छु। जब उसले मबाट सन्तुष्टि प्राप्त गरिरहेको हुन्छ, जब ऊ आनन्दको चरम बिन्दुमा हुन्छ, हो त्यही समय त्यही पल रगत र आँसुको आहालमा डुबेर म हिसाब गरिरहेकी हुन्छु, यो 15 वर्षमा म आफ्नै लोग्नेबाट कतिपटक बलात्कृत भएँ। दर्शक तथा श्रोता, कथा सुनेर र हेरेर यति समय साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।